ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। ओम परम तत्त्वाय नारायणाय गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण तदा द्रष्टुः स्वरूपेऽवस्थानम्, पतञ्जलि योग सूत्र समाधिपादको सूत्र 3, आत्मचिन्तन र चित्तशुद्धिको यात्रा। पातञ्जलि योग दर्शनको तदा द्रष्टुः स्वरूपेऽवस्थानम् सूत्र एक अत्यन्त महत्त्वपूर्ण सूत्र हो, जुन योगको लक्ष्य प्रकट गर्दछ। सूत्रले बताउँछ कि जब हाम्रो चित्त मनका सबै तरङ्गहरू, जसलाई चित्तवृत्ति भनिन्छ, शान्त हुन्छन्, तब हामी आत्मा आफ्नै वास्तविक स्वरूपमा बस्छौँ। सामान्यतया हाम्रो मन अनेक विचार, इच्छा, स्मृति र चिन्ताले भरिएको हुन्छ, जसले गर्दा हामी आफैले बुझ्न सक्दैनौँ। तर जब ध्यान, अभ्यास र वैराग्यद्वारा चित्त शुद्ध गरिन्छ, तब त्यो स्पष्ट निर्मल ऐना जस्तो हुन्छ, जसमा आत्माको स्पष्ट स्वरूप देखिन्छ। त्यो आत्मिक स्वरूप शुद्ध, शान्त, साक्षी र सधैँ एकनिष्ठ हुन्छ। यो परिवर्तनशील शरीर र मनभन्दा फरक हुन्छ। कुनै जन्म मरण वा दुःख सुखको प्रभाव उसमा पर्दैन। आत्मा सधैँ आनन्दमय र स्वतन्त्र हुन्छ, तर चित्तको अशुद्धिले त्यसको अनुभूति गर्न सकिँदैन। जब चित्त निष्कलङ्क हुन्छ, तब नै द्रष्टा आफ्नो आत्मा आफ्नो साँचो स्वरूपमा टेकेको अनुभव हुन्छ। यही नै योगको अन्तिम लक्ष्य हो। द्रष्टा के हो? द्रष्टा भन्नाले त्यो चेतन तत्त्व हो जुन देख्ने मात्र होइन, सबै अनुभवहरूको साक्षी पनि हो। यो आँखा वा शारीरिक इन्द्रियबाट देख्ने कार्य होइन, बरु त्यो चेतना हो जसले मन, विचार, भावना र इन्द्रियहरूको सबै गतिविधिलाई निरन्तर देखिरहेको हुन्छ। यो साक्षी भावमा रहने तत्त्व कहिल्यै परिवर्तन हुँदैन। सामान्यतया हामी आफैलाई शरीर, नाम, रूप वा विचारसँग जोडेर चिन्छौँ, तर ती सबै त बदलिने वस्तु हुन्। वास्तवमा हामी त्यो शुद्ध आत्मचेतना हौँ, न जन्मिने, न मर्ने, न घट्ने, न बढ्ने, अविनाशी र शाश्वत। योगको अभ्यासले हामीलाई यही साँचो द्रष्टाको अनुभूति गराउँछ। स्वरूप के हो? आत्माको स्वरूप स्थायी र अविकारी हुन्छ, जसमा कुनै जन्म, मरण, परिवर्तन वा क्षय हुँदैन। आत्मा स्वयंमा पूर्ण हुन्छ। यसको स्वभाव सत, शाश्वत अस्तित्व, चित्त, शुद्ध चेतना र आनन्द, अविनाशी शान्ति र आनन्द हो। तर जब चित्तमा विभिन्न विकारहरू जस्तो कि राग, द्वेष, मोह, अहङ्कार, लोभ आदि देखा पर्छन्, तब आत्माको यो शुद्ध स्वरूप ओझेलमा पर्छ। ठिक त्यसै गरी जस्तो कि धुलो लाग्दा ऐनामा अनुहार प्रष्ट देखिँदैन, त्यसै गरी चित्तको अशुद्धिले आत्मा नदेखिने हुन्छ। योगको अभ्यासले यी विकारहरू हटाएर आत्मस्वरूपको अनुभूति गराउँछ। चित्तवृत्ति निरोध यसको लागि पूर्व शर्त हो। जबसम्म चित्त शुद्ध हुँदैन तबसम्म आत्माको वास्तविक स्वरूप अनुभूत गर्न सकिँदैन। चित्तमा विभिन्न प्रकारका तरङ्गहरू वा वृत्तिहरू उठिरहन्छ, जस्तै प्रमाण, सत्य ज्ञान, विपर्यय, गलत ज्ञान, विकल्प, कल्पना, निन्द्रा, स्मृति, स्मरण। यी वृत्तिहरूको कारणले हाम्रो चेतना बाह्य वस्तुमा व्यस्त हुन्छ, जसले आत्माको अनुभवबाट टाढा पुर्याउँछ। योग सूत्रमा भनिएअनुसार जब यी पाँच चित्तका वृत्तिहरू निरोध गरिन्छ, अर्थात् उनीहरू रोकिन्छ वा शान्त हुन्छ, तब मात्र आत्मा द्रष्टा आफ्नो साँचो, स्थायी र शुद्ध स्थितिमा अवस्थित हुन्छ। यही अवस्था नै योग हो, जहाँ हामी स्वयंलाई आफ्नै साँचो स्वरूप शुद्ध चैतन्यको रूपमा अनुभव गर्न थाल्छौँ। ध्यान र समाधि आत्मप्राप्तिको साधन हो। ध्यान र समाधि योगको गहिरो अभ्यासका चरणहरू हुन्, जसले चित्तलाई स्थिर र एकाग्र बनाउँछ। जब मन बाह्य वस्तुहरूबाट हटेर एक बिन्दुमा केन्द्रित हुन्छ, तब ध्यानको अवस्था आउँछ। ध्यानमा निरन्तर अभ्यास गर्दा चित्तका तरङ्गहरू क्रमशः शान्त हुँदै जान्छ, जसले चित्तमा स्पष्टता र शुद्धता ल्याउँछ। जब यो ध्यान अझ गहिरो हुन्छ, तब समाधिको अवस्था आउँछ, जहाँ आत्मा आफ्नो शुद्ध स्वरूपमा पूर्ण रूपमा लीन हुन्छ। यस अवस्थामा न त कुनै द्वन्द्व रहन्छ, न इच्छा, न भय, केवल मौन, शान्ति र चेतनाको पूर्ण अनुभूति मात्र रहन्छ। यही समाधि अवस्थामै तदा द्रष्टुः स्वरूपेऽवस्थानम् भन्ने सूत्रको सार पूरा हुन्छ। अभ्यास जीवनमा यो आत्मबोधको बाटो हो। दैनिक जीवनमा हामी प्राय आफैले शरीर, मन वा अहङ्कारसँग पहिचान गर्छौँ। हामी सोच्छौँ, म यो शरीर हुँ, म मेरा विचार हुँ वा मेरो पद हो, मेरो नाम हो, अनुभव हो। तर यी सबै अस्थायी र परिवर्तनशील तत्त्व हुन्।
यस्ता पहिचानहरूले हामीलाई हाम्रो वास्तविक स्वरूप आत्माबाट टाढा राख्छन्। तर जब हामी सत्सङ्ग, सच्चा सङ्गति, ध्यान, अन्तर्मुखता र विवेकपूर्ण दृष्टिकोण अपनाउँछौँ, तब ती असत्य पहिचानहरू बिस्तारै हट्दै जान्छन्। यस्तो अभ्यासले हामीलाई बारम्बार स्मरण गराउँछ कि हामी शुद्ध, शाश्वत र चेतन स्वरूप हौँ। आत्मचिन्तन र आत्मस्मरण मार्फत हामी फेरि फेरि आफ्नै साँचो स्वरूपतिर फर्किन सक्छौँ। यही यात्रा नै आत्मप्रकाशको बाटो हो। आध्यात्मिक सन्देश। जब आत्मा आफै शुद्ध स्वरूपमा अवस्थित हुन्छ, तब व्यक्ति सबै प्रकारका भौतिक भोग विलास इच्छाहरू र बाह्य सुख दुःखको प्रभावबाट मुक्त हुन्छ। यस्तो अवस्थामा आत्मिक शान्ति र समत्वको अवस्था हो, जहाँ कुनै पनि परिस्थिति मनलाई विचलित गर्न सक्दैन। त्यसबेला दुःख, भय, मोह जस्ता मानसिक अशान्तिहरू स्वतः हराउँछ, किनभने तिनको जरा चित्तका विकारमा हुन्छ। जब चित्त शुद्ध हुन्छ र आत्मा साक्षी रूपमा टेकेको अनुभव हुन्छ, तब त्यो शाश्वत आनन्द, परमानन्द प्रकट हुन्छ। यिनै अनुभूतिहरू योगको पूर्ण फल अर्थात् आत्मज्ञान र मुक्तिको सङ्केत हुन्। यो मेरो खोज अध्ययन हो। यसमा प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। सुझावको अपेक्षा गर्दछु। नमस्कार।